हेलो, गुड मर्निङ गाइज। म चाहिँ बिहानै उठिसकेको छु, जस केटाहरू उठेको छैन, अहिले उठ्छ केटाहरू पनि बिस्तारै। यस्तो भिडियो बनाउने बानी चाहिँ छैन, जस बनाएँ किनकि यो चाहिँ अब हाम्रो भिडियो सब युट्युबमा भ्लग टाइपले आउने भए भएर सबले अब क्लिपहरू बनाउँछन् ओर्छन् भनेर मैले पनि बनाउनु थालेँ हो। जस बिहानै पऱ्यो, बिहानै उठेँ, बिहानै बनाएँ, सुरुवात भयो। र अनि अर्को कुरा भने हाम्रो यो घरमा हाम्रो आज 50औँ दिनको सुरुवात भएर रहेछ। 50 दिन पुग्यो भनौँ न, यो घरमा हाम्रो 50 दिन पनि पुग्यो। अब हेरौँ के के हुन्छ, अहिले केटाहरूलाई नि उठाउँ। आज जे होस् यसो ज्यामिङ हानेर भिडियोहरू पनि आउला। मौसमहरू चाहिँ क्लिन भएको छ हिजो, पानी परेको थियो, परेर ठ्याक्क उयो भइसकेपछि क्लिनै भएर रहेछ पुरै, कस्तो त्यो फ्रेस जस्तो लागिरहेको थियो। बिहान उठेँ यसो हेरेँ, त्यही माथि भिटामिन डी अनि टावर र सनले कस्तो दामी देखिँदैछ अझै। ठिक छ, बिहान बिहानै धेरै चिज राम्रो हुन्छ गाइज। ल अहिले अब भेटिसक्यो, सबैजना उठिसकेपछि चाहिँ भेटौँला। भइहाल्यो मेरो भिडियो।
चाहिँ डे 49 50 समथिङ हो। बिहान उठेको, सबजना उठिसक्यो, प्र्याक्टिस गर्दैछ गर्नेले। अहिले चाहिँ टाइम भनेको सेल्फ प्र्याक्टिसिङ प्लस भोकल वार्मअपको टाइम हो। अब पानी तताएर अनि पानी खाँदै भोकल वार्मअप गर्ने, अनि त्यसपछि खाजासाजा खाने, ज्याम हान्ने। फिक्स हुँदैन हाम्रो कतिखेर के गर्ने, बजाउनु मन लाग्यो भने बजाइहाल्ने, खानु मन लाग्यो भने खानुतिर ध्यान दिने। अनि यो चिजको लागि चाहिँ के भन्नु छ भने यो खाली छ, तर हामीलाई यो मात्रै बजाउने मान्छे भन्दा पनि अलराउन्डर, म्युजिक टेस्ट पनि राम्रो भएको, अनि यसो साउन्ड पनि म्यानेज गर्न सक्ने, हामीलाई हेल्पर जस्तो पनि, अनि लास्टमा सबै म्यानेज गरेर अनि ऊ आफ्नो ठाउँमा आएर बस्ने खालको मान्छे, प्लस हाम्रै उमेरको अनि भाइब अलिकति मिल्ने टाइपको मान्छे भयो भने मात्रै चाहियो, नत्रलाई अहिलेलाई हामी चारजनै ठिक छौँ। के गरे मेम्बर एड भयो भने चाहिँ त्यस्तो खालको मेम्बर खोजिरहेछौँ हामीले।
साथीहरू मस्त तरकारी काट्दैछ होइन केसी दोस्त?
यस,
आज कस्तो भयो त दिन साथी?
बवाल ऱ्याप भयो मेरो ऱ्यापर भएको थियो आज।
अनि साथी ऊ साथीको अनुहार चाहिँ हल्का उ त्यो हुनुको कारण चिसो आएन।
मैले बोतल हानेर
चिसोको लागि धेरै सङ्घर्ष चलेको थियो तर चिसो हुन सकेन।
गाई 7986551 289।
अनि कसैलाई अब
के गर यो दाइलाई चिसो खुवाइदिन्छ भने दाइ भन्नु
यो दाइलाई मात्र होइन, दाइको साथी म पनि छु है, कताबाट हो फेरि म पनि छु है।
त्यसले भन्नु त्यही भएर त त्यसरी बनाउनु कि ब्लग।
ए सरी, मलाई चाहिँ आउँदैन होइन साथीहरू, त्यही पनि मैले ट्राई राम्रो गरिरहेको छु। तरकारी पाक्दैछ, साथीले प्याज काट्दैछ र साथी मम्मीसँग बोल्दैछ।
नाइस ट्राई।
जिन्दगी यस्तै छ होइन। प्याज आज आएर प्याज पखाल्ने दिन आइसक्यो साथीहरू मेरो, देखेँ नि, अब म प्याज पखाल्छु होइन आनन्दले। यो प्याज भयो, तर प्याजलाई अब म यसमा हाल्छु, अनि यहाँ पानी थाप्छु। प्याजमा पखाल्न सिकाउँदैछु। यस्तो यस्तो
गोलभेडा पनि पखाल्न त प्याज पखालेको।
गोलभेडाको नि अर्डर आइसक्यो हाम्रो मन्त्रालयबाट, आइरहन्छ मलाई अर्डर। म किचन डिपार्टमेन्टको मान्छे हो होइन।
जहाँ फेरि
तरकारी देखिहाल्यो, लुकाउँ भनेको केही छैन, यस्तै हो, कहिलेकाहीँ नमिठो मिठो हुन्छ, भइरहेको हुन्छ जिन्दगीमा।
के हेर लसुन केला न
देखियो म किचन डिपार्टमेन्टको होइन गाइस, त्यही पनि मलाई यहाँनिर
किन बसिरहेको छस् किचनमा? घर जाँदैछु, घर।
खाना पाउँदैन भनिदियो है साथी, खाना पाउँदैन भनिदियो। जति छिटो काम गर्यो त्यति। म गोलभेडा पखाल, लसुन लावे दोस्त। अनि म चाहिँ यहाँ गोलभेडा पखाल्दैछु। गोलभेडा यति भए पुग्छ। गोलभेडा अहिले धेरै महँगो भएको छ साथीहरू होइन, त्यही भएर गोलभेडा चाहिँ धेरै नकिनेर खाएकै राम्रो हो है।
चिसो पकाइहाल्छ त त्यसको लागि त।
पखाल भने
अनि यहाँ अब मैले गरेको त्यही पनि चित्त चाहिँ कहिले बुझ्दैन, त्यही पनि म खुसी छु होइन।
चित्त बुझ्दो काम त तैँले कहिले गर्नु परेन।
देखेँ नि। अनि अब होइन यस्तै छ, हिरो लाग्छ मम्मीसँग बोलेको भन्दै अब बुझ्नु होला नि, अहिले उमेरको केटाकेटीहरू त्यस्तै हो।
मम्मीसँग भर्खर बोले। हामी चाहिँ यहाँनिर चिसो लिएर बल्ल बल्ल है चिसो खाना पकाएर 50 दिनको सेलिब्रेसन भयो आज चाहिँ।
फाइनली चिसो आइयो।
अनि बाटोमा पसलहरू पनि बन्द भएर यहाँ माथि आउनु परेर साथी र म हिँड्दै बिस्तारै अब गएर मासु भात चिसो।
मासु प्लस चिसोको कम्बिनेसन त ओभर हुन्छ नि फेरि।
अनि हाम्रो आज 50 दिन हो। अब योभन्दा अगाडिको भिडियो चाहिँ युट्युबमा तपाईँहरूले पाउनु हुँदैन, किनभने टिकटकमा छ है। त्यो भिडियोहरू टिकटकमा गएर हेर्न सक्नुहुन्छ। हेडम्बै छ नाम। मस्त खाएर अनि चियर्स हानौँ भनिरहेछ।
चियर्स हान्नु त नखानै पर्ने हो त या।
ठिकै छ ल, ल केटा हो, ल चियर्स है।
गर्मीले के
मजा आयो।
त्यो गर्मीले भएन कि सोडाले भयो। सोडा खानु हुँदैन है धेरै, कहिले काहीँ यसो रमाइलो।
मजा।
भोकलिस्टलाई त्यही भएर थोरै हालिदिएँ है गाइज।
हाम्रो त एक महिनामा 3-4 चोटि खान्छ र चिसो आउँदैन।
ममा कहिले काहीँ यसो
जस्ट किडिङ।
तिमी हौ।
मुख मिठाउनलाई ठिकै हुन्छ, रेगुलर युज।
हाम्रो चाहिँ मासु पनि रेडी भइसकेको छ है। मासु देखाइदिउँ दोस्त, दोस्त खोल त, खोल त, टेस्टी भएको छ जस्तो छ है। ल चार चार भात ल लोद भोक लागिरहेको छ।
मैले बनाएको है साथीहरू।
चिसोसँग भात खानुपर्छ आज चाहिँ।
भात चम्ची
आयो हाम्रो गाउँले भाइ, गाउँले भाइ।
ल अब साथीले भात पनि हाल्दैछ, तर साथी चाहिँ लास्टै सुस्ते छ है। तपाईँहरूलाई एउटा बानी चाहिँ भनिहालौँ, भात हाल्नु पऱ्यो भने उसले मिलाई मिलाई 4 घन्टा हेरिरहने। यो भ्लगै 3 घन्टाको बन्छ कि भात हालेको देखायो भने। हो कि होइन साथी? अग्री हेर न, हात धोएर हात पुरै भिजेको, हात सुकिसक्यो, अहिलेसम्म भात हालेर रेडी भएको छैन।
रोबोट भए भए त एकैछिनमा काम गरिदिइहाल्छ।
गर्दैन, बिस्तारै गर्छ, त्यो राम्रो गर्छ नि।
ठिकै छ होइन, अब भोक पनि अलिकति सहेर खायो भने मिठो हुन्छ अरे होइन, त्यही भएर हामी कुरिरहेको छौँ, केही भन्दैन।
मजा आयो चिसो खान। यो
अब यसो भात खाएर अनि त्यसपछि लाएर एक दुई चारवटा गीत सुनेर अनि सुत्नुपर्छ होइन साथी, कि कसो?
जिम जानुपर्छ।
रातभरि सुन्ने हो नि गीत त,
अनि यो चाहिँ हाम्रो
सपनामा पनि गीतै देख्ने।
भनेछ है गाइज, आज चाहिँ 50औँ दिनको सेलिब्रेसन हो है। अनि हाम्रो योभन्दा अगाडिको भिडियो सबै टिकटकमा हो, तपाईँहरूले टिकटकमा गएर भिजिट गर्न सक्नुहुन्छ, नाम त्यही हो हेडम्बा।
मलाई अति भन्यो, अति भन्यो। त्यो चाहिँ कति हालिदिनु दोस्त?
ठिकै
मासु भए बेला पनि ठिकै, मलाई त लो चाहिन्छ है मासु भए बेला।
डाइटमा
यति भए पुग्छ।
अँ पुग्छ ठिक्क, फाल्दिनँ हो दोस्त, ठिक्क हुन्छ यति।
अहिले फाल्यो भने चाहिँ खट्टा भेट्छ नि फेरि, त्यो पनि हालिदिन्छु मैले। भात फाल्ने यही हो, अघि भर्खर भात यति हाल भने
मासु भए बेला त छोड्दिनँ हो साथी।
हेर्छु नि म।
ल है, हामीले चाहिँ अब खानासाना खाइसियो। अब आज चाहिँ यस्तै भयो है, दिउँसोको भिडियो चाहिँ हाल्न पाइएन, त्यही पनि केही छैन। भोलिदेखि चाहिँ त्यस्तो हुँदैन, भोलिदेखि चाहिँ अब भोलि डे 51 को चाहिँ सकेसम्म पुरै भिडियो आउँछ है, त्यही हो। अब चाहिँ हामी एकछिन यसो गीतसित एकछिन अब बिस्तारै राति सानो सोलो प्र्याक्टिस गरेर चाहिँ अब सुत्छौँ। त्यही हो हाम्रो। अब भोलिदेखि चाहिँ त्यही डेली, हामीले आज चाहिँ पुरै हाल्न पाइएन दिनभरि के गर्छ भनेर, अब भोलिदेखि चाहिँ तपाईँको सकेसम्म है।
गाइस, भोलिदेखि पुरै आउँछ बवाल यो र हेडम्बा रक।
बाई बाई भन्दैन त ल है, bye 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 guys.
कसलाई चिनाउनु पर्यो अब हेडम्बाको ताल।